नमस्कार, मेरो नाम निम छिरिङ शेर्पा हो। म बिमार भएको 7 महिना भयो। मेरो छोराछोरी कोही पनि छैन। मेरो छोरा भएको बेङ्गलोरमा काम गर्नु गएर त्यो बक्सर लास मात्र आइपुगेछ। घरको जान्छ कोरोनाको टाइममा मेडिकलमा लास पनि हेर्नु लास त हेर्नु पाएन, अनुहार पनि हेर्नु पाएन। लास्टमा लाइफमा बुढेसकालमा 7 महिना टक्कै बिमार भयो। 14जना डक्टर देखाएँ, 14जना डक्टरले अलग अलग टेस्टहरू लेखिदियो। अनि अहिले 3 महिना मेडिकल बसेर 3 महिनाको बादमा मेडिकलबाट निस्केपछि थापा डक्टरले बेलोर उहाँले नै मलाई सब गरेर पठाउँदैछ। अनि एउटा एनजिओको मान्छे जाँदैछ भन्दैछ। एनजिओको मान्छे मलाई नामसाम केही थाहा छैन। म आजैसम्म एकदम ठिक भएको छैन।
बिमारी चाहिँ के भएको हजुर?
बिमारी चाहिँ सर अहिले लास्टमा हार्टको बिमार भनेर देखाउँदैछ। अनि बेलोर गएपछि मात्रै जाति हुन्छ भन्दैछ हो। अनि यो पेट फुलेर 6 दिन त टक्कै सर सास बन्द भयो, रातभरि रोएर बसेँ। 4टा सिरानी बेडमा राख्यो अरे। अब कोही थिएन, पानी दिने मान्छे पनि थिएन मलाई। उठेर हिँड्दा पनि पुक्लु पुक्लु लड्ने भएको थियो। अनि खानेकुराहरू अझै पनि जुनै कुरो खाँदा पनि मलाई टेस्ट छैन। जहाँ रक्सी पान सुपारी त म सानैदेखि बच्चादेखि नै नखाएको हो। अनि अहिले कतिजनाले जहाँ रक्सी खान्छ भन्छ, खाँदिनँ, खाएको छैन भन्छ। लास्टमा अब नायक नर्सिङ होममा 39 दिन बसेर 1,32,000 त्यहाँ चोखो बुझाएँ। त्यहाँबाट पनि के डिजाइन रिपोर्टै आएन। नआउने कारणले मेडिकल बसेर 3 महिना बसेर गार्जेनहरू पनि आइदिएन, मेरो माउलीहरू हो। अनि थापा डक्टरले नै सब कुरो गरेर उहाँले नै सब गरेर गरिदिनु भएको छ। अनि पैसा रुपियाँ गाडीको टिकटहरू सब उहाँले नै काटिदिँदैछ सर मलाई।
बेलोर जानुलाई?
हजुर। अनि अहिले पैसा पुगेन भने फेरि उहाँले नै मलाई पठाइदिन्छु अलिअलि भन्दैछ बेलोर जानुलाई। अनि सब कुरो डाक्टर फिसहरू केही लाग्दैन, म तिमीले जाति पारेरै छोड्छु मेरो आफ्ना भाइ जस्तो भनेर भन्नुभएको थियो सर। अनि
र पनि बस्ने खाने दबाईहरू त किन्नुको लागि तपाईँले सहयोग माग्दै हिँड्नु भएको?
हजुर हजुर हजुर। अनि बस्ने खाने चाहिँ दबाईहरू किन्ने चाहिँ निकै पैसा लाग्छ अरे सर। दबाईहरू महँगो महँगो दामको हुन्छ अरे हो। त्यहाँदेखि खानु सुत्नुको लागि चाहिँ सब कुरो पाउँछ अरे, भाँडाकुँडा खालि रासन पानी चाहिँ आफै किन्नुपर्छ अरे।
हजुर, भाडामा पाउँछ।
हजुर, सब कुरो दिन्छ अरे त्यहाँनिर।
त्यसको लागि तपाईँकोमा पैसा छैन।
हजुर। अनि त्यसको लागि मलाई मेरोमा पैसा छैन, आउने जाने पैसा छैन, खर्च छैन हो। अब मैले सम्झौँ भने भिख माग्ने अवस्थामा पुगेको छु। आजसम्म त हामीले मागेर हिँडेको पनि छुइनँ, माग्नेवाला पनि थिएन, माग्ने मान्छे पनि थिएन सर। हामी एउटा बुद्धिस्ट मान्छे दिएरै छोड्ने काम गरेर बरु आफ्नामा छैन भने पनि आफू बोका बसेर पनि दिन्थेँ। तर यसपालि चाहिँ मेरो अवस्था एकदम खराब भयो सर, स्थिति खराब भयो मेरो। हिँड्दा पनि सास बढ्छ।
काम चाहिँ पहिले के गर्नुहुन्थ्यो तपाईँले?
पहिला हामी ठिका बिहा गर्थ्यौँ सर।
कहाँ कहाँ गर्नु?
अनि यहाँ बिजनबारीतिर गऱ्यौँ सर। अनि उता सिक्किमतिर ठिका लिएर चाहिँ मिस्त्री काम आफै गर्थेँ हो, मान्छेहरू लाएर आफै गर्थेँ। अनि त्यो पहिरो गएको टाइममा पहिरो नभएको भए सर अलिअलि कमाउँथेँ हामी पैसा हो। अनि सिक्किममा मैले 2टा गुम्बा बनाएँ, एउटा मन्दिर बनाएँ तरामदेमा, त्यो पनि ठिका लिएरै गरेको सर मैले, कैयाको त्यो मरौलीकोदेखि लिएर। गुम्बा चाहिँ लामाहरूकै बारो मिलाएर लिएर गरेँ हो, सब गरेर आएँ हो। अनि अहिले चाहिँ यो बुढी डुस्सै हुन्छ सर, यो एउटै हो।
त्यो पनि बेङ्गलोरमा बित्नु भयो।
हजुर, पहिला माथिको
मिसेसको पनि कोरोनाको टाइममा खसेको।
हजुर कोरोना नर्सिङ होममा सर 19 दिन राखेँ। 19 दिनमा 1,25,000 लगेर यहाँ उसमा ल्याएर मेडिकलमा पुऱ्याएपछि हेर्नु पाएन हामीले। रातो रिबिन बाँडिदियो हो, बाहिर निस्किनै दिएन त्यो हो।
अब परिवारमा तपाईँ एक्लै?
अब एक्लै मामा माउलीहरू छ उमर इम्बीमा, तर मामा माउलीले पनि मलाई
उमेर चाहिँ कति भयो तपाईँको?
उमेर खास हजुर।
74। भेलोरमा खर्च गर्नु कति जस्तो लाग्छ तपाईँलाई?
भेलोरमा खर्च गर्नु अब त्यो त मलाई थाहा छैन सर, अब त्यो त म गएको छुइनँ।
हजुर।
अनि कसैले भन्छ 3 लाख 2.5 लाख लाग्छ भन्छ, कसैले भन्छ त्यत्रो लाग्दैन भन्छ हो। अनि डक्टर टिचर चाहिँ एनजिओको मान्छे राम्रो डक्टरले सब कुरो मिलाएर मिना गरिदिएछ भन्दैछ।
जन्मिनु चाहिँ तपाईँ सुनदामा जन्मिनु भएको हो?
सुनदामै जन्मिएको छ।
अहिले चाहिँ?
सुनदा त हामी तल के अरे रम्बुक नयाँ कमान जन्मेको।
ए, अन्त अहिले सिलगढीमा बस्नु?
हजुर, अहिले चाहिँ सिलगढी बस्छु, चम्पासरी अंचल।
चम्पासरी अञ्चलमा?
हजुर हजुर, हामी चाहिँ वार्ड नम्बर 46 पर्छ।
कहिलेदेखि सिलगढी बस्नुभएको?
सिलगढी बसेको तपाईँको 2009 देखि बसेको।
त्यहाँ आफ्नै घर छ?
आफ्नै घर छैन सर, रेन्टमा लिएर बस्ने हो।
हजुर।
जमिन किनेको थियो गर्नु, अनि त्यो जमिन घर बनाउनु सकेन, छोरा त्यस्तो भयो, बुढी पनि त्यस्तो भएपछि मैले त्यो जमिन पनि 2.5 कट्ठा जमिन पनि मैले बेचेर उहाँहरूको नाममा बत्तीहरू बालिदिएँ, कामहरू गरिदिएँ हो। अनि लास्टमा अब म मर्दा त कसैले पनि केही गर्नु नसक्ने स्थितिमा आइपुग्यो नि सर मेरो।
कोही छैन है?
हजुर, कोही छैन।
के भन्नु चाहनुहुन्छ तपाईँ, के भन्ने सहायता माग्नु चाहनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर, त्यही त, अब सरहरूको तर्फबाट सहायताको गरिदिनु भयो, सहयोग गरिदिनु भयो भने म राम्रो सरहरूलाई बधाई दिन चाहन्छु सर।
हुन्छ, हाम्रो दर्शकहरू जति नै हेर्नुहुन्छ है, उहाँको घरमा कोही पनि छैन दर्शकबिन, र उहाँले भनेअनुसार छोरा पनि बित्नुभयो र उहाँको श्रीमती पनि बित्नु भएकोले गर्दाखेरि अहिले उहाँ एक्लै हुनुहुन्छ र उहाँ बिरामी भएकोले गर्दाखेरि त्यसरी सहयोगको आशा गर्दै हाम्रो घर गाउँघरतिर उहाँ घुमिरहनु भएछ।
हजुर हजुर हजुर।
र उहाँको ट्रिटमेन्टको लागि चाहिँ अब डाक्टर थापाले, नर्थ बेङ्गालका डाक्टर थापाले सहायता गरिदिनु भए पनि बस्ने खानेको लागि उहाँहरूले केही अर्थहरू सङ्ग्रह गर्दै आइरहनु भएको छ। र जति पनि महानुभावहरूले हाम्रो यस भिडियोलाई हेरिरहनु भएको छ, सम्पूर्णले उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु। र हाम्रो एउटा बाबा सम्झेर, एउटा अङ्कल सम्झेर, एउटा काका सम्झेर जे जति सक्नुहुन्छ है उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु। र सम्पूर्णलाई यही निवेदन गर्दै सहयोगको आशा राख्दै हजुरहरू बिदा लिन चाहन्छु। धन्यवाद।